जगद्गुरुको यहाँ
पहिला म आफै पनि यो चित्र चाहिँ सानैदेखि बनाउने, मेरो यो बारी यहाँ तल अनि वनको रुखमा बस्दाखेरि अनि त्यो काठको बनाउने अरू कलाहरू बनाइरहन्थेँ।
हजुर हजुर हजुर
अनि नाटकहरू अभिनयहरू गर्ने चाहिँ 8-10 कक्षादेखि नै गरियो। अनि +2 यहीँ पढेर अनि ब्याचलर गर्न सिन्धुली गएको।
जगद्गुरुजीको आज जुन चाहिँ कलाघरमा
हजुर
सिन्धुली गइसके पछाडि अब त्यो पढाइभन्दा पनि अलि नाच्ने गाउनेतिर इन्ट्रेस्ट भएपछि टिम बनायौँ हामीले।
हाम्रो उहाँको अवलोकनको लागि जानुहुँदैछ।
हजुर
अनि कलाकारको टिम बनाएर 2-3 वर्ष काम गरेँ। 2-3 वर्ष गर्दा अलि हाइलाइट हुन नसके पछाडि चाहिँ अब कलाकारिता भन्दा पनि एउटा सांस्कृतिक सङ्ग्रहालय बनाऊ, सार्वजनिक सम्पत्ति मन्दिर जस्तै त्यहाँ चाहिँ सङ्ग्रहालय बनाउने भनेर हामी लाग्यौँ।
हजुर।
सङ्ग्रहालय बनाउने भनेर लागिरहँदाखेरि चाहिँ त्यहाँ बजारमा आसपासमा स्थानीय सरकारले जमिन व्यवस्थापन गर्न नसकेपछि कोरोनाको कालखण्डमा हामी यो ठाउँमा आएर जमिन किनेर
सिधुलीमै है।
यो कोरोना लागेपछि।
हो। अहिले हामी 15 जना जति टिम छौँ।
हजुर
15 जनामा चाहिँ सबै फरक फरक जिल्लाको फरक फरक ठाउँको हुनुहुन्छ।
हजुर
अनि यहीँ बस्ने हो सबै टोटली।
अहिले
यो प्रोजेक्ट सक्नको लागि हाम्रो 6 वर्ष त भइसक्यो,
हजुर
साइला गरे ज्ञानेन्द्र साइला गरे अब छ नि हुँदो रहेछ क्या
10 वर्षको टार्गेट राखेको छौँ।
हजुर।
सबै अवसर
अनि मैले हजुर पूर्व छाना, हजुर पनि
घर सिद्धियो, गाडी सिद्धियो।
हजुर हजुर।
पूर्व छाना, मगर भन्ने चाहिँ थाहा थिएन, आजै थाहा भयो।
ए हो र?
किनकि यो शक्तिपीठ अनि विशेष गरी धार्मिक सनातन अनि गुरुहरूमा मगरहरू सायद कमै हुनुहुन्छ होला, मैले चाहिँ याद गरिनँ त्यो चाहिँ आज दिनसम्म।
जगतगुरु त पहिले हो नि।
होइन, मैले जगतगुरुजी नाम सुने तर उहाँले मगर हुनुहुन्छ भन्ने थाहा थिएन, त्यो चाहिँ अहिले आएर थाहा भयो।
ए हो, मगर भन्दैन नि त होइन, तर अब इतिहासमा पहिलो नाम राख्दै अब अगाडि बढिने रहेछ। कहाँसम्म पुगिने हो थाहा छैन।
जन्म घरै मगर?
होइन, मेरो इलाम, जन्म भएर इलाम, पछि यता आइयो शक्तिपीठमा आएर त्यहाँबाट चाहिँ स्टार्टिङ गरेँ।
ए ए ए ए
गरिब दुखीलाई धेरैलाई सेवा गरेँ, बाँडेँ नि मैले गरिब दुखीलाई 3 करोड 59 लाख बाँडेँ त्यहाँ होइन।
ए
अहिले चाहिँ यसो सोध्छु, त्यो पैसा नबाँडी केही गरेको भए केही हुने रहेछ भन्ने कुरा थाहा भयो क्या।
यता पनि भयो त्यो।
बाढी सकेपछि थाहा
अनि अहिले चाहिएपछि, अहिले चाहिएको बेला अब छैन होइन, अब यस्तो भइरहेछ। अब
तर भगवान्ले दिनुभएको छ।
जगद्गुरुजीको कलाघरमा
हाम्रो मगरहरू धेरै अगाडि रहेछ नि, मैले यसपालि मात्रै पत्ता लगाएँ नि माथि मगर सङ्घमा गएर।
अब 7-4वटा मन्दिर बनिसक्यो।
ए ए
अनि अब अझै केही मजबुत बनाउनु पर्यो भनेर लागि परेको छु। अब तपाईँहरू जस्तोको खाँचो छ ठिक्क अब होइन। अब हाम्रो सानो बुढो छ भने छिटो छिटो रिसाउँछ, अब अलिक छिटो रिसाउनु हुँदैन भनेर
उहाँको जस्तै रिस त संसारमा छैन।
अलिक कन्ट्रोल गरेर गयो भने अनि अझ राम्रो हुन्छ भन्ने
राजनीतिक भविष्य सानो के छ? राजनीतिक भविष्य
छन् त छ कि, तर टाइम लाग्छ। यताबाट छैन, उताबाट छैन, पछि यतैबाट भविष्य बन्छ। अब हाम्रो मगर एकताबाट हुन्छ उनीहरूले।
लिताङ नगरपालिका वडा नम्बर 9 मोरङ।
अनि हाम्रो सङ्घीयको छ नि एउटा के
डाँडामा पो रहेछ त हौ,
हो
तामाङ थियो नि मुख्यमन्त्री के सांसद सुकमाया
कहाँको
प्रदेशको
प्रदेशको सहयोग गऱ्यो होला नि।
भोलि फुटेको छैन।
यसपालि उहाँले गर्नुभएको थियो, यसैपालि फ्रिज भयो।
ए
7 लाख 8 लाख सहयोग गर्नु भन्नुभएको थियो।
के भएर खतम हो त?
अहिले 10 भन्दा मुनितिरको बजेट सबै काट्दै
14-15 वर्ष भइसक्यो, पहिला बोलेको नबोलेको।
ला हो र,
यो जेनजी
जेएनजीको उसले
केन्द्र र प्रदेशकै 10 भन्दा मुनितिरको टुक्रो योजना चाहिँ भनेर एक दिनकै निर्णयले चट गरायो।
बर्बाद गरिहालेछ नि।
ए अनि को त्यो हेर्नुपर्छ आज।
अहिले कलाघरमा जगद्गुरुजीको भ्रमण भइरहेको छ।
अब फेरि उ गर्छ होला नि त, फेरि गरिदिन्छ होला नि।
अवलोकनको लागि दिव्य शक्ति जगद्गुरु महाराज परम पूज्य शिवशक्ति बाबाको कलाघरको फाउन्डर टिम।
फेरि नयाँ ऊ नै पर्छ।
तपाईँ उताबाट आउनु हुँदाखेरि फोन गरेर आउनुहोस् न।
हामीले यहाँ यो कलाघरसँगै एउटा धार्मिक कुन देवतालाई चाहिँ मानेर
शनिबार काम गर्नुपर्छ, शुक्रबार उताबाट हिँड्नुहोस्, शनिबार यहाँ।
हजुर
त्यहाँ चाहिँ कलाघरमा त महिनाको एकचोटि आएपछि सकियो, तर धार्मिक हिसाबले पनि दर्शन गर्न आइरहनुको लागि कुन देवताको प्रति त्यो
हजुर हजुर
त्यो केही पर्दैन हजुर, अहिले तपाईँ आउनु सक्दैन।
मनोकामनाहरू चन्द्रगिरी जस्तै कुन मन्दिर बनाउँदा ठिक होला भन्ने सोचिरहेको हाम्रो।
हो यहाँ अब हेरौँ न, अब त्यो हेरेर नयाँ क्या, नयाँ नयाँ देवीको राखौँ नि सोचे अनुसार क्या।
यहाँको जमिन अनुसारको
तपाईँले आउने बेलामा फोन गर्नुहोस् कि मलाई।
ओहो,
कलाघर,
कुनै पनि जुराउनुपर्छ क्या, जुराएर
जुराएर राम्रो हुन्छ।
कलाघरको कलाघर आइपुग्न आएको छ।
यो माथिको चाहिँ मादल बनाउनु,
कलाघरमा
यो।
बाहिरबाट हेर्दा हुबहु मादल, भित्र माथिल्लो तला सांस्कृतिक हल, तल्लो तला 12वटा कोठा।
हजुर हजुर, ओहो,
बाहिरबाट हेर्दा हुबहु मादल।
हो, कहाँबाट को बोल्नुभयो?
माथि
धेरै भनेपछि त नि यस्तो राम्रो रहेछ यार
घरबाट के को लागि है?
अब त्यो मादल फेरि मगरहरूको बाजा पनि
यो। यो मुनि चाहिँ कोठा कोठा, माथि चाहिँ होइन
हो।
शुक्रबार फोन गरेर आउनुहोस् हजुर, अहिले हामी काठमाडौँबाट फर्किँदैछौँ।
नम्बर ए। यो चाहिँ यो प्लानिङ एकदम राम्रो, भिजन राम्रो रहेछ।
शनिबारको लागि आउनुहोस् है।
हाम्रो यो दुईवटा बिल्डिङको बिचबाट उक्लेर मादलमा
हजुर,
मादल कलाघर न्यू इनोभेसन,
यो कलाकारकै घर भन्नुहुन्छ। यसपालि
यो मादलमा फेरि बस्ने पाहुनाहरू आयो भने
यो बिचबाट सट्टै निस्क्यो होइन।
नयाँ इनोभेसन
दुई तला बनाएको नि त, माथि बस्नलाई।
कलाघरको हामी आइपुग्यौँ। फाइनली गाइज, जगतगुरु पनि आइपुग्नु भएको छ यति बेला। कलाघर
लगानी
सिन्धुली कलाघर,
यो हात फोहोर गर्ने काम नगर्नु तपाईँ।
कलाकार आज
कलाघरमा जगतगुरुको आगमन भएको छ। जगतगुरु दिव्य शक्ति जगतगुरु
फर्स्ट आइपुग्यो है यो कलाकारमा पनि त। ल झोरले झोरले झोर झोरले
शिवशक्ति बाबा महाराजको
तपाईँ अस्ति फोन गरेर म
आगमन भइरहेको छ।
5:30 बज्यो अनि त्यो घटना अनि के दुःख दिनु राति अनि
हाम्रो यो मगरहरूको घुमाउने घर।
हजुर,
यो मगर एकदमै सुन्दरी सुन्दरीमय मगर
5:30 बजे दोलखा हुँदै आयो नि त।
जय शम्भु, कहाँबाट को बोल्नुभयो?
मगर हल कलाघरमा हामी छौँ यति बेला।
भरे बेलुकातिर फोन गर्नु।
अब यो भिजिट यहाँको त यो पुरै प्रचार गर्नु पऱ्यो नि त।
लाइभ गर्नु पर्यो
ऊ आइसक्यो त पहिले नै।
ओहो,
ए अघि नै झोरले त
उहाँलाई, लाइभ गर्न लगाउनु, लाइभ गर्न लगाउनु उहाँलाई, लाइभ उहाँलाई गर्न लगाऊ, के म गर्छु दुईवटा भयो
अघि आइसकेछ नि, जान्दैन।
हजुर अनि यो छ नि यो बाङ्गोटिङ वाल छ नि,
अहिले जगतगुरु महाराजको
यो चाहिँ नेपालको नक्सा हो।
यो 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 चाहिँ नेपालको नक्सा है ट्याक्कै।
नेपालको नक्सा ठ्याक्कै माथिबाट ड्रोनबाट हेर्दा नेपालको नक्सा हो।
हजुर,
अनि यहाँ चाहिँ नेपाललाई प्रतिनिधित्व गर्ने चिज के के हुन्छ नि त, धार्मिक हिसाबले
राष्ट्रिय कलाघरमा
अब यहाँ मिनी नेपाल जस्तो पशुपति
भित्र ऊ ढोलकहरू सबै के के रखा रखा पञ्चेतादेखि लिएर।
अहिले जगतगुरुको अहिले कलाघरमा उहाँहरूको आगमन भइरहेको छ।
यो अलिकति जस बजेटको खाँचो रहेछ, मैले हेरिसकेँ। अब जय शम्भु जय भोलेनाथ।
कलाघर जगतगुरु दिव्य शक्ति जगतगुरु महाराज
यता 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 पशुपतिनाथ पनि यहाँ दर्शन गराउने।
यहाँ पशुपतिनाथ।
बागमती
तल बागमती नदी भयो हरेक ठाउँमा तपाईँको
जय होस्। ल एकदम खुसी लाग्यो आज यस्तो ठाउँमा आइपुग्दाखेरि होइन, अब बहुत खुसी लाग्यो कि
यसमा एउटा त लाइभ हेरिदिनु, यसो
यसबाट
लाइभ भइरहेको खालि
ए
खालि
यसो मात्र
ओके।
यस्तो गर्ने यता यता यसो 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 होइन, सबै घुम्नु पऱ्यो नि आइसकेपछि त।
थिच्नु पर्दैन, थिच्नु पर्दैन।
अस्ति एक गते यहाँ सानो कार्यक्रम भएको थियो, हाम्रो दुईवटा कलाकारको काम हाम्रो जयनन्द लामा र
ठिक छ र? हजुर,
बुद्ध स्तूपा,
अर्को चाहिँ काहीँ विष्णु र बाङ्गोटिङ।
बुद्ध भगवान्को लु यहाँ गाउने नाचगान पनि हुन्छ।
हो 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 हो, सबै हेर्ने।
ओहो
इन्द्रा गोलेको प्रतिमा,
त्यत्रो बेलाको हेर्नु
होइन, म उता
यो अलिकति इन्द्रा गोलेको देखाइदिनु पऱ्यो क्या।
हाम्रो जाइफुलको बासना नबोले नि हाँसिराख्ने गीत गाउने उहाँ।
यस्तो यस्तो कलाकारहरू हेर त अब होइन।
यो कति लाग्यो हजुर यो
अशोक ठाकुर
मूर्ति, दुईटा मूर्ति बनाउनको लागि 8 लाख।
जय नन्द लामा। ल यहाँ पनि अलिकति
यो मेरो बुवाको पनि मेरो बनाउनु पर्छ हजुर। कहाँ बनाउनु भयो हजुर?
उतैको उसमै झापाकै मान्छे।
ए है,
भर्खरै त्यो उ गरेर पार्टी खाएर जाँदाखेरि प्रेसर हानेर
प्रेसर हान्ने बित्तिकै गयो।
जयफुलको बासना नबोले नि हाँसेर खान
त्यति बस्नु मात्रै पर्छ, त्यसमा पर्दैन है।
होइन, उहाँले चाहिँ
अनि भरे सेभ गर्दाखेरि
किन लाइभमा रहेछ नि त अनि?
उहाँ चाहिँ धेरै
कलकत्ता कहाँ
गुरुलाई दिनुपर्छ।
उहाँ चाहिँ के भएर जानुभएको उहाँ चाहिँ?
के
क्यान्सर पीडित।
क्यान्सर पीडित हो? क्यान्सर पीडित
भर्खरै गयो नि उहाँ त होइन, एक डेढ महिना 2 महिना भएको।
हो, 2 महिना।
इन्दिरा कलोनी।
बिएससी 5 महिना 18 मात्रै रहेछ, भर्खर रहेछ है। ल अब
यो हाम्रो लुम्बिनी महादेवी मन्दिरको
लुम्बिनी
यो
प्रतिमा अशोक स्तम्भसहित।
लुम्बिनी लुम्बिनी धरहरा लुम्बिनी
भगवान् गौतम बुद्धको जन्मस्थल।
यो किनार हिसाबले प्रख्यात भएकोले गर्दा आकृति भयो।
लुम्बिनी जुनार
बहुत राम्रो।
कालीगढी
यसो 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 आउनु पऱ्यो, यसो क्यामेराम्यानहरू यसो हामी यसो दाहिने घुम्नु पऱ्यो क्या हामी आउँदाखेरि जहिले पनि।
यो बाँसुरीहरूको रङ रोगन गर्नु पऱ्यो।
ल
हो, होइन, यसपालि हामीले अलिक पर्मानेन्टली बजेटको कार्यक्रम लिएर आफ्नो रङ
लुम्बिनी मिनी मिनी नेपाल।
यसमा पनि बजेट पछि म अलिकति नि बजेट केही चाहिँ हालिदिनु पऱ्यो यसमा, मैले कति सक्छु होइन क्षमता।
यो बाजा बजाउने
अब माथि 1 करोड रुपियाँ पहिला लाकुरीमा हालेर
होइन, हाम्रोमा 45 दिने 21 दिने हुन्छ नि, त्यो बेलामा त सुमनले त्यहाँ गएर सहयोग गरिदिनु पऱ्यो नि त।
भइहाल्छ नि, हामी हाम्रो तर्फबाट बाजा गाजा भजन गाइहाल्छ।
होइन, त्यहाँबाट राम्रो पैसा आउने 1 करोड जति लगानी गरिदिन्छु। आफूसँग छैन, अब त्यस्तै गर्नुपर्ने हुन्छ होइन। ठ्याक्कै झ्यापे 1 करोड। अब यहाँ माथि चाहिँ के छ हाम्रो?
उहाँ कला
यता यो छेउतिर जनकपुर धाम छ।
हजुर, यता यता पनि यो हेर्नु पऱ्यो।
अगाडि अगाडि
यो हजुर बा,
हजुर भाइ,
अँ
ए
यतापट्टि सिन्धुलीतिर र यो गाउँतिर हुने घरको नमुना चाहिँ यस्तो हुन्छ, पहिलाको
ए
पहिला पहिला चाहिँ
मौलिक
दिनु पर्यो म त हिँड हिँड बहिनी।
ठ्याक्कै घर है पुरानो, पहिलाको हाम्रो पुरानो घर चाहिँ यस्तो पुर्खौली घर। हाम्रो भूमिपुत्रको घरहरू पनि हामीले आजै देखाउँदैछौँ।
कलाकार
त्यो हामी चाहिँ एउटा भूमिपुत्र होइन, भूमिपुत्र भनेको यो नेपालको बासिन्दा
जिजुबाहरू
जनकपुर आइपुग्यो है अब।
मूलवासीहरूको चाहिँ यस्तो होइन।
जनकपुर
मूलवासीहरूको घर यस्तो थियो भने हाम्रो जनकपुर धाम
अब विवाह पञ्चमी यही 9 गते मङ्सिर
सीता होइन, रामजनक भएको ठाउँ होइन, सीतामाको यस्तो भनेपछि त
सीतामा
बस्यो है क्यामेराम्यानको। अब जानकी माता की जय,
पूर्व हो
जय जय शम्भो।
बहुत एकदम
हर हर महादेव, राधे राधे।
सबै कुरा यो गर्न चाहिँ एकदम मिलाएर
अझ माथि पनि जानुपर्छ।
माथि जानु पर्छ नि होइन?
यो जति पनि बनाएको छौँ यो फलाम चाहिँ हामीले आफैले बनायो।
हो।
हामीले कालीगढ बाहिरबाट नल्याइकन यसको डिजाइन म गर्छु, काम गर्न हाम्रै बहिनीहरू भाइहरू भएर। अनि यो चाहिँ सिपको पनि विकास होस् भनेर यो फलामकै चाहिँ बनाउनु पर्ने कारण यो ठाउँ चेन्ज गर्न सहज हुने, फोल्ड गर्ने मिल्ने, छुट्याउन मिल्ने, धातुमा सस्तो।
फिनिस भयो, भइसक्यो त। 1 घन्टा 1.5 घन्टा भइसक्यो। हो त एउटाबाट गर्नु न, गुरुजीको भइहाल्यो अब त्यहाँबाट।
यो फोल्ड भन्दा निक्लिन्छ पार्ट
अब
यो सबै निस्किने रहेछ।
पार्ट छुट्टिने,
अब अझ माथि पनि जानुपर्छ।
धातुमा सस्तो फलाम भएको कारणले गर्दा हो।
कहाँ छलफल चाहिँ कहाँ?
अब यसलाई फेरि पेन्टिङ, अब यसलाई पेन्टिङ गरेर बाँकी रहेछ, यसलाई पुरै पेन्टिङ सबै गरेपछि फोन आयो।
अब चाहिँ मिल्छ भने त्यो अहिले मिल्ने आधुनिक फर्सी हो है।
खालको न फर्सी
यो फर्सी यसरी राख्ने गरिन्छ नि त घरमा मान्छे।
हो, यो चाहिँ हामीले फलाम अर्को छानो पनि हामीले यो फलामकै हालेको।
एकजनाले साह्रो पऱ्यो, एकजनाले साह्रो पऱ्यो क्या, दुईवटा ठाउँमा छ।
लु हेर्ने हेर्नु यहाँ यी मगरहरूको कलाकारहरू हेर्नु।
ए यो पनि फलामकै पो रहेछ त, छाना पनि।
लु लु माथितिर माथितिर
नमस्कार, उहाँसँग चिनजान छ कि छैन हाम्रो गुरुसँग?
नमस्ते।
झोरले झोरले
जोरले
हाम्रो उहाँ चाहिँ
उहाँ हामीलाई सधैँभरि माया गर्नुहुने सिन्धुली कलाकारको विशेष व्यक्तित्व, व्यवसायी पनि हुनुहुन्छ।
हजुर। ए ल यी हाम्रो
म खासमा चाहिँ मेरो व्यवसाय चाहिँ ग्रिल वर्कसप हो।
हजुर।
झ्याल ढोकाहरू यिनीहरू फलामको स्टिलको एल्युमिनियमको कामहरू गर्छु।
ए के नाम पर्यो हाम्रो?
मेरो सोमबहादुर तामाङ,
सोमबहादुर तामाङ। अच्छा अच्छा,
के तामाङ नि थिए थिङपो हो।
म थिङ तामाङ हो।
ल ठिक छ। थिङ एउटै त हो यो, तामाङ गुरुङ मगर शेर्पा जाउँ माथितिर पनि एकचोटि हेरौँ।
अनि कहिले कहिले आएको देहरादुनबाट?
पथरी बजारबाट भित्र जाँते
देहरादुनबाट आएको 18 गते।
बेलुकातिर कल गर्नुहोस्
18 दिन भयो।
युट्युबमा आउँछ यो भिडियो।
न, कल गर्नुहोस्, म अहिले अलिक व्यस्त छु।
ए युट्युबमा त चाहिँ सहना बाँसुरी नाचेको सबै आउँछ नि।
होइन क्या, हजुरको युट्युबबाट आउँछ हौ।
अँ हो, यो सब युट्युब समय
नमस्कार सबैजनालाई। यति बेला हामी सिन्धुली कलाघर राष्ट्रिय कला सङ्ग्रहालयमा छौँ। अनि हामीलाई एकदमै धेरै माया गर्नुहुने सानो अङ्कलले चाहिँ उहाँ गुरुलाई लिएर आउनु भएको छ। एकदमै राम्रो हुनुहुन्छ उहाँ। हामीले हात हेराइसक्यौँ, एकदमै राम्रो राम्रो हुन्छ भन्दै अनि हात हेराउँदै हामी यहाँ घुम्न आइसकेका छौँ।
अब शिवशक्ति बाबाको आश्रममा जाने होला नि त आफूहरूको टिम।
जाने आशीर्वाद लिने।
काली मन्दिरको स्थापना गर्ने बेला जाने हो नि। पञ्चेबाजा घन्काएर टक्क लाएर यसरी मेरो देश, हामीले यही देशको पहिचानलाई चाहिँ संरक्षण गरौँ भनेर यसरी सञ्चिता चुमी मगर, सञ्चिता चुमी मगर, यता सुमन थापा हाम्रो छ नि यस कलाघरलाई कला सांस्कृतिक मर्नु दिनुहुन्न
यहाँबाट चारवटा जिल्ला है।
भनेर चाहिँ
गौरीशङ्कर हिमाल,
ए ल, यस्तो ठाउँमा आइपुगेको रहेछ। ल
सुनकोशी, तामाकोशी।
हजुर,
हजुर काठमाडौँबाट आउँदाखेरि त्यो कोशीको किनारै किनार।
यो किनारे किनारे है।
कलाकार नेपालको सिद्ध
अनि सिन त बहुत राम्रो देखिँदो रहेछ यहाँ त टपुमा।
मा दिव्य शक्ति जगद्गुरु परम शिवशक्ति महाराज आउनुभएको छ।
एउटा नै नचाहिँदैछ,
महाराजलाई आज यो कलाघर निहाल्दै हुनुहुन्छ, कस्तो लागिरहेछ हजुर महाराज?
तर यो एउटा चाहिँ चाहिन्छ, किनभने
हजुर, यो चाहिँ हाम्रो एउटा
ट्याक्क यहाँ बसेर नि सबै अवलोकन गर्न सक्ने
भूमिपुत्र, जहाँ त्यो भूमिपुत्रको चाहिँ देशमा चाहिँ आज होइन नेपाल, जुन हाम्रो एकजना सुमन मगर हुनुहुन्छ होइन, सुमन थापा मगर, उहाँले यस्तो गर्नुभएको रहेछ कि अझै सरकारबाट सरसहयोग र अरूबाट पनि होइन, हाम्रो मगरहरूबाट पनि सहयोग नपाएर चाहिँ अलिकति यहाँ त्यस्तै भएर बसेको रहेछ।
सुमन थापा मगर।
र सक्दो सहयोग चाहिँ अब होइन शिवशक्ति बाबाबाट पनि हुनेछ। र अरू देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हाम्रो यस्तो कला, यस्तो यस्तो नयाँ नयाँ डिजाइनका पुराना पुराना या त पहिलाका होइन रहेछ, यसमा चाहिँ सहयोग गर्नुहुन म पनि अनुरोध गर्दछु र म पनि जति सक्छु सहयोग गर्न चाहन्छु भन्दै ल सानो पुरस्कारलाई सोध्नु न अब एक दुई शब्द होइन।
धन्यवाद। ल ल पूर्व साने साहब, आज कहाँ आज कलाघर निहालिरहनु भएको छ, यो कति हो हजुरको, कस के आफ्नोमा?
सर्वप्रथम त पत्रकारज्यूलाई चाहिँ धन्यवाद दिन चाहन्छु मेरो तर्फ र चाहिँ कलाघरको सामूहिक परिवारको तर्फबाट। यहाँ गढी दरबार निगाल्दै गर्दाखेरि चाहिँ नि कलाघरको चाहिँ झस्को आउँछ। झस्को आइरहँदाखेरि यसो छिरेर केही छ नि सुमन थापा मगरज्यूले गर्नुभएको कला र संस्कृतिको जगेर्नालाई एकदम छ नि केही हुनुपर्छ, पर्यटकीय स्थल बनाउनुपर्छ र पर्यटकीय चिजहरूमा छ नि कला सांस्कृतिक नेपालको झल्काउनुपर्छ भनेर छ नि एकदम छ नि काठमाडौँदेखि बर्दिवास गइरहँदाखेरि गढी आउँदाखेरि याद आइरहन्छ क्या। त्यो भएर सुमन थापा मगरज्यूलाई हौसला जोस जागर दिएर छ नि हामी अगाडि बढेका छौँ।
गुरु बिस्तारै जाऊ।
यता अझै पुरानो पुरानोहरू राखिएको छ।
हजुर